आफ्ना झोलेहरू छ भनेपछि, कोही छ भनेपछि तिनीहरूलाई चाहिँ प्रोत्साहन हुन्छ र हामी जस्ता प्योर कृषकहरूलाई यहाँ चाहिँ नि केही प्रकारको राहत यताउता केही हुँदैन।
भनेपछि अहिलेसम्म तपाईँलाई सरकारबाट कहीँ कतै अनुदानहरू मिलेको छैन?
केही अनुदान छैन हजुर। यहाँ त जे गरेको छु मेरो आफ्नै लगानीमा गरेको छु। अनि त्यसपछि जे अरू त कसले भन्छ र ब्याङ्कबाट हामीले ऋण लिँदाखेरि कृषि ऋण पनि पाउन सकेका छैनौँ।
किन तपाईँहरूले पहल गर्नु भएन कि?
होइन, त्यो हुँदैन, मिल्दै मिल्दैन। कृषि ऋण यसो गर्नको लागि त अलिकति कि त चाहिँ नि बढी पार्टीतिर झुकाव हुनु पर्यो। त्यो हामी अब कुन पार्टी कुन बेलामा कुन पार्टी हुन्छ, कुन बेलामा कुन पार्टीको अस्तित्व हुन्छ, कुनले गर्दा ठिक हुन्छ। अब सधैँभरि एउटा पार्टी टिकिरहने कुरा हुँदैन। अनि त्यही भएर अब हाम्रो त्यतातिर दृष्टि चाहिँ नि अलिक जाँदैन। जनताहरूमा जसले सही काम गरिराखेको हुन्छ, कृषक जो छ त्यो कृषक छैन यहाँको।
हजुर। अहिले तपाईँ एउटा अनुभवको हिसाबले धेरै खारिनु भएको एकजना दिग्गज व्यक्ति हुनुहुन्छ। जस्तै अहिलेका हाम्रा जेनेरेसन अथवा युवाहरू एउटा फ्रस्ट्रेसनमा छन्, हाम्रो देशमा केही भएन, केही गर्नै सकिएन, हाम्रो देशमा नेता ठिक भएन, राजनीति ठिक भएन, सरकार ठिक भएन, समाज ठिक भएन भन्ने खालको एउटा व्यापक एउटा यो छ कि यो निराशा छ, गुनासो छ। यसमा तपाईँको भनाइ के छ?
असाध्यै राम्रो प्रश्न गर्नुभयो, सही हो। अहिले चाहिँ हाम्रा नयाँ पुस्ताका युवाहरूको स्कुलमा पढाइ भन्नुहुन्छ भनेपछि 12 पास गरिसकेपछि विदेश कहिले जाने भन्ने मात्रै सोचाइ हुन्छ। त्यो अहिलेको पढाइ हाम्रा एउटा चाहिँ मान्य नेताहरू अथवा विद्वानहरूको हिसाबमा पनि त्यस्तै त्यस्तै प्रकारको पढाइ छ। कसरी हाम्रो नेपालको कृषि क्रान्ति कसरी लिने हो, के गर्दा कृषि क्रान्ति हुन्छ, के गर्दा यहाँका चाहिँ जनमानसहरू हाम्रो नेपालमै बसेर काम गर्न सक्छन् भन्नेतिर ध्यान छैन। कसरी विदेश पठाउने हो, कसरी कमिसन खाने हो भन्ने नेताहरूलाई चाहिँ त्यस्तै प्रकारको आवाज भएको।